दर्शकवृन्द, श्रीमान विदेश गएको करिब 18 महिना बितिसक्दा पनि घरमा नआएपछि अनि श्रीमानले भनेछन्, म इन्डियातिर अहिले आएको छु। साउदी गएको मान्छे इन्डिया कसरी पुगे त, हैन? र श्रीमान इन्डिया आए भनेर म्यासेज छोडे, त्यसपछि सम्पर्क विहीन भएपछि परिवारमा अहिले निकै तनाव छाएको छ। दर्शकवृन्द, आज हामी मोरङ जिल्लाको मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 2 मा आइपुगेका छौँ र यहाँ देखिराख्नु भएको छ उहाँको श्रीमान साउदी जानुभएको, तर अन्तिममा इन्डियातिर आउनुभएछ। कसरी आउनुभयो त? उहाँलाई म्यासेज पनि छोड्नु भएको छ। हामी त्यो कुरा पनि राख्नेछौँ र उहाँको फोटो भिडियोको स्क्रिनमा राखिदिएका छौँ। देख्नुभयो भने चाँडोभन्दा चाँडो हामीले दिएको सम्पर्क नम्बरमा सम्पर्क गरिदिनु होला, नभए नजिकैको प्रहरी प्रशासनमा खबर गरिदिनु होला। नमस्ते दिदी, हजुरलाई के नाम हजुरको?
नमस्ते, मेरो हरिका धमला।
हरिका धमला है।
हरिका धमला,
तपाईँको श्रीमानको नाम चाहिँ के भन्नुभयो?
प्रेम धमला विश्वकर्मा, ए प्रेम विश्वकर्मा।
प्रेम धमला विश्वकर्मा होइन?
विश्वकर्मा। हजुर
उसले अब प्रेम धमला मात्रै भन्न सक्छ नि त साथीहरूलाई त, होइन?
हजुर हजुर हजुर।
अनि विदेश गएको, साउदी गएर चाहिँ कति समयसम्म चाहिँ सम्पर्कमा थियो?
सम्पर्क राम्रै थियो होइन, सम्पर्क राम्रै थियो। हिजो अस्ति फागुनसँग हाम्रो सम्पर्क थियो, राम्रै थियो। घरमा आएँ म।
हिजो अस्ति फागुनसम्म?
हजुर, फागुनसँग मेरो सम्पर्क राम्रै थियो। म पनि विदेश गएको थिएँ।
ए अँ, कुन देश हुनुहुन्थ्यो?
हामी सल्लाह, म ओमान गएको थिएँ, म सल्लाहले गएको थियौँ हामी होइन, सल्लाहले गएको।
अँ अँ
उहाँले नै मलाई पठाउनु भएको थियो। उहाँको एज अलिक बढी भएर हाम्रो घरमा हल्का ऋण थियो, त्यही ऋणले गर्दा म जान्छु भनेर हामी सल्लाहले दुवैजना गएको थियौँ।
अँ,
म गएको थिएँ, म गएको 10 महिनापछि उहाँ विदेश जान्छु भनेर भिसा लागेर उहाँ जानुभयो।
राम्रो कुरा हो। अँ अँ
त्यहाँदेखि हाम्रो उहाँ विदेश बस्नुन्जेल पनि राम्रै थियो, कन्ट्याक्ट राम्रै थियो, यहाँ आइपुग्दा पनि राम्रै थियो कन्ट्याक्ट। अनि अब मलाई पुलिसले पक्रेको छ, म घर आउँदैछु, घरमा के कसो छ, अब म तिमी आएर ए म आउँछु अनि तिमी फेरि जानुपर्छ मैले भन्नुभयो उहाँले। ठिकै छ त, तपाईँ आउनु, घरमा बस्नु, म जान्छु, अहिले त मेरो उमेर छ, कमाउनुपर्छ, हाम्रो ऋण छ, हाम्रो छोराछोरीको भविष्य हेर्नुपर्छ भनेर मैले भनेको थिएँ उहाँलाई। त्यहाँदेखि इन्डिया झर्नुभयो, इन्डिया झऱ्यो भनेर म्यासेज मलाई 10 बजी राति छोड्नुभयो। 10 बजी राति म्यासेज छोडेपछि त्यहाँदेखि उहाँ सम्पर्कविहीन हुनुभयो। कति सबै ब्लक, छोराछोरीलाई पनि मलाई पनि ब्लक लिस्टमा राखिदिनु भएको छ सबै।
उसले आफै ब्लक गरेको होइन हौ। अनि यदि ऊ अप्ठ्यारोमा पर्ने मान्छेले त
यति उहाँ यति अप्ठ्यारो परेको थियो भने उसले अर्कै नराम्रो काम गरेर बस्नुभएको थियो भने हो मेरो।
होइन, सुन्नु न, उसले नि यदि ऊ अप्ठ्यारोमा पर्यो, कसैको चाहिँ दबाबमा पर्यो भने त घर परिवारसँग सहारा लिनुपर्ने हो, होइन?
हजुर
फोन गर्नुपर्ने हो, यहाँको साथीभाइ छिमेकीहरूसँग फोन गर्नुपर्ने हो। ब्लक चाहिँ उल्टो उसले ब्लक गर्दा चाहिँ कुरो साउदी होइन अर्कैको साउदीतिर पो पुग्यो कि
हजुर, अर्को हौ त्यही शङ्खालाई लाग्दाखेरि अब यत्रो महिनासम्म मैले पर्खेँ नि त, अब यत्रो महिनासम्म मैले पर्खेँ होइन, यत्रो महिनासम्म मैले पर्खेँ, मेरो श्रीमान घरमा आउनुहुन्छ होला, मसँग सम्पर्कमा कन्ट्याक्टमा आउनुहुन्छ होला, मैले बाटो हेरेँ।
होइन? यो तपाईँको कुराले त त्यस्तो बुझिन्छ नि त, होइन? भएन भने त
मलाई मिडिया लाउने कुनै सोख थिएन। मेरो परिवारमा मेरो सन्तानमा मलाई यस्तो हाम्रो अहिलेसम्म परेको पनि थिएन, यस्तो मिडिया लगाउने भनेर हाम्रो सोख पनि थिएन। तर बाध्यताले मैले मिडिया लगाउनु पर्ने बाध्यता परेको छ।
अहिले फोन सोन केही छैन।
छैन फोन केही छैन, कन्ट्याक्ट बिन, प्रेमबहादुर धमला
प्रेम के अरे, प्रेमबहादुर धमला, तपाईँ यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले फोन गर्नुहोस्, हामीलाई राम्रो सल्लाह दिन्छु है।
कन्ट्याक्ट बिन।
म धेरै यो भिडियो, यस्तो भिडियोमा धेरैलाई सल्लाह पनि दिन्छु, नत्र कतिले दिँदैनन्। तपाईँलाई म राम्रो सल्लाह दिन्छु, तपाईँले हामीले दिएको फोनमा सम्पर्क गरेर सहमतिमा आउनुभयो भने ठिकै छ। अब यसरी नै परिवारसँग ढाँटेर चाहिँ मलाई चाहिँ पुलिसले समात्यो, म इन्डियातिर गएँ भन्दै तपाईँले चाहिँ ब्लक गर्ने, यता परिवार ब्लक गर्ने, सबैतिर ब्लक गर्ने, वा तपाईँले केही न केही गल्ती गरेको कारणले त तपाईँले ब्लक गर्नुभयो त, नत्र किन चाहिँ, नत्र यता फोन गरिहाल्नुहुन्थ्यो, सहारा लिइहाल्नुहुन्थ्यो होला, होइन? हामी यो सिधै शङ्का गर्न सकिहाल्छौँ नै। यदि तपाईँको त्यस्तै गल्ती छ भने तपाईँ जस्तो व्यक्तिहरूलाई हामीले रङ्गे हात धेरै पक्रिसकेका छौँ। हेर्नुहोला, Tinjure online TV, daily Nepal, Itahari news धेरै हेर्नुहोस्। त्यहाँनिर तपाईँ जस्तो मान्छेलाई कति तह लागिसक्यो होइन, त्यो राम्रोसँग हेर्नुहोस्। र त्यही भएर चाहिँ तपाईँ बरु त्यो अवस्था नआओस्, बरु तपाईँले राम्रोसँगले फोन गरेर सल्लाहमा सहमतिमा आउनुभयो भने ठिक छ, होइन? म यहाँ छोराहरूसँग पनि कुरा गर्छु है, म यता कान्छा छोरासँग कुरा गर्छु। नमस्ते भाइ, के नाम हो बाबु?
नमस्ते। विराज विश्वकर्मा।
विराज विश्वकर्मा। अनि बाबाले फोन गर्दैन?
गर्नु भएको छैन, म्यासेज गर्नुभएको थियो अनि त्यहाँदेखि गर्नुभएको
म्यासेज चाहिँ के गरे थियो? अर्को कान्छी ल्याएको छु त भनेन?
म्यासेज। त्यसो त भन्नु भएन।
कान्छी मम्मी ल्याएको छु भाइ बाबु, अब त्यहाँ राम्रोसँग हेर भनेर भन्नु भएन?
भन्नु
ए के भन्नुभएको थियो?
खोइ मैले त सुन्दैन, मम्मीले सुन्नुभयो, मलाई थाहा पनि भएन।
ए थाहा भएन, भोइस म्यासेज गर्नुभएको थियो। अब बाबाले यो भिडियो हेर्नुभयो भने के भन्नुहुन्छ?
हेर्नु भने मजाले फर्केर आउनु, घर बस्नु भन्नु चाहन्छु। अब
तपाईँलाई पनि ब्लक गर्नुभयो बाबाले?
मलाई पनि गर्नुभएको छ, म्यासेज पठाएको छु मैले पनि, तर हेर्नै भएको छैन, ब्लक गरेर छोडिदिनु भएको छ मलाई।
ए अँ ए अनि कस्तो मान्छे त, अनि छोरालाई पनि ब्लक छ, यता आमाले त फोनै चलाउनु हुन्न होला होइन?
जान्दिनँ पनि म त। अनि र पनि मेरो साइला हो, मेरो साइला हो।
तपाईँको कुन भाइ छोरा आमा? साइला छोरा? अँ।
कहाँ छस् नानी, आइज, तँलाई घरमा आउँदा कसैले केही गर्दैन, थपक्क घरमा आइज।
तर भरे कान्छीसँगै आयो भने त फेरि यहाँ जगटा जगटा हुन्छ नि फेरि।
अब त्यो भनेको कुरो फाल्टै हो।
अँ।
अनि घरमा थपक्क आइज, आफ्नो घर सम्झेर। नानी छोराछोरी जान, छोराछोरीलाई नरुवा, तेरो दिमाग नबिगार, कहाँ छस् त्यस्तै रुलेर हिँड्दैछस् कि के हुँदैछस्, थपक्क आइज है नानी, घरमा आइज। कसरी हिँडेको थिइस् घरदेखि त्यसरी घरमा आइज है।
घरदेखि के भनेर गएको थियो आमा तपाईँलाई के भनेको थियो?
घरदेखि विदेश जान्छु कमाउन आमा भनेर मेरो हातदेखि हिँडिस् त, अहिले के भएर अहिले यस्तो गर्दैछस्, आइज है थपक्क।
विदेश गएर पैसा पठायो कि पठाएन आमालाई?
मलाई त थाहा भएन, मलाई चाहिँ भएन।
तपाईँलाई पठाएको छैन?
अब खोइ म त उँभो गएँ, म अर्को छोराको घरमा गएँ, मलाई थाहा भएन।
आमा तपाईँ यसो त जहीँ गए पनि आमा बाउलाई चाहिँ यसो अब चक्लेट बिस्कुट खानु भनेर त नि।
पठाउनै थियो होला नि। अब म अर्को छोराको घरमा गएँ, अनि त्यहीँ छ मेरो अर्को छोरा, उसको भाइ हो यो,
ए ए उहाँ चाहिँ हो। अनि उहाँ चाहिँ तपाईँ चाहिँ
म चाहिँ आन्टी हो, काकी।
मेरो
आन्टी हो, काकी?
हजुर,
ए साइलाको काकी,
काकी हो, कान्छी काकी।
काकी, हजुर, कान्छी काकी।
कान्छी काकी। ए तपाईँसँग चाहिँ कुरा हुन्थ्यो?
यहाँ बसुन्जेल त कुरा भयो सर, त्यहाँ गएपछि त कुरा भएको छैन।
भएको छैन?
अह, ब्लककै गर, हामीसँग त छैन, कन्ट्याक्ट छैन।
ब्लक गर्यो? काकीहरूलाई नि ब्लक, छोराछोरीलाई नि ब्लक।
त्यही भयो, सबै सबै सबैलाई हामीले
के लाग्छ आमा, लु भन्नुहोस् त, तपाईँको चाहिँ भतिजले ब्लक गर्नुपर्ने कारण के छ जस्तो लाग्छ?
खोइ त्यो चाहिँ केही बुझ्न सकेन सर। अब कस्तो छ, अब त्यस्तो खालको मान्छे थिएन, के भएर त्यस्तो भयो कि अप्ठ्यारोमै परेर त्यसो गर्यो कि कोहीदेखि मन चित्त दुखेको थियो कि, त्यो चाहिँ उही जान्दछ सर। यसो खोजी पाऊँ त्यति मात्रै हो।
है ठिक छ।
हजुर।
भनेपछि यो भिडियो देखेर प्रेमबहादुर धमला विश्वकर्मा उहाँले यो भिडियो हेर्नुभयो भने यो हेर्नुहोस्, तपाईँको आमा, तपाईँको काकी, तपाईँको छोरा, तपाईँको श्रीमतीले के भने त होइन, तपाईँले राम्रोसँगले बुझ्नुहोस्। उहाँहरूले भनिराख्नु भएको छ तपाईँ कहाँ हुनुहुन्छ, यदि अप्ठ्यारोमा हुनुहुन्छ भने पनि फोन गर्नुहोस्, यदि त्यस्तो छैन भने पनि तपाईँ सरक्क घर आउनुहोस् भनेर उहाँहरूले तपाईँलाई बोलाइरहेको छ। हामीले तपाईँको लागि एउटा खोजीको भिडियो बनाइरहेका छौँ, तपाईँलाई एउटा सन्देश पनि दिइरहेका छौँ। तपाईँको घरमै आएर आज यो पछाडि देखिराख्नु भएको घर तपाईँको हो है। तपाईँले जस्तो अवस्थामा छोडेर जानुभएको थियो त्यस्तै अवस्थामा छ तपाईँको घर, आउनुहोला। म यहाँ उहाँ दाइलाई कुरा गरेँ होइन। नमस्ते दाजु, तपाईँको चाहिँ के पर्ने?
नमस्ते, मेरो दाजु साइला साइला दाजु, म अन्तरे।
प्रेम दाजु, साइला दाजु, तपाईँ चाहिँ कान्छा अन्तरै?
हजुर, हामी सात भाइ, सात भाइमा चोट लागेको छैन, अहिलेसम्म छँदैछौँ।
कति भाइ हो तपाईँहरू? आमामामामा कडा रहेछन् बाबुआमा। अँ
तर अहिले यसरी दाजु अब सम्पर्कविहीन हुँदाखेरि कमसेकम कन्ट्याक्टमा समेत रहिदिएको भएदेखि यति गरिराख्नै पर्ने थिएन।
अँ
म फल्ना ठाउँमा यसरी बसेको छु र म यो दिन आउँछु, नत्र भनेदेखि मैले अर्कै व्यवहारहरू बिगारेँ भने पनि म यसरी बसेको छु है, ल घरमा के गर्छौ कसो गर्छौ भनेर भनिदिएदेखि पनि हामीलाई सान्त्वना भइहाल्थ्यो।
अँ आउँछु, मबाट जानी अन्जानी, मबाट जानी अन्जानी गलत भयो।
यस्तै भयो गलत भयो भनेर भन्दै पनि ढुक्कै भइहाल्थ्यो।
अँ ढुक्क हुन्थ्यो।
तर अब यसरी नै सम्पर्कविहीन भएपछि हामीलाई पनि टेन्सन भयो, कहाँ गयो, के गरिरहेको छ, कसरी बसेको छ, सन्चो बिसन्चो के छ भन्ने कुरा भयो।
अँ अँ
योभन्दा अगाडि नै भाउजूले यस्तो काम गर्छु भनेर भन्दै हुनुहुन्थ्यो।
अँ अँ अँ
मैले नै भने धेरै महिनासम्म पर्खिनुपर्छ, हामीले अहिले नै यस्तो गर्नु हुँदैन, भरे बेजातको भारी हुन्छ होइन, बा एक दुई महिना पर्ख्यौँ बा आइपुग्नुहुन्छ भन्ने हाम्रो चाहिँ सरसल्लाह भयो भाउजूसँग।
अँ अँ अँ
अनि त्यहाँदेखि हिजो म माथि घरमा थिएँ, अनि भाउजूले भन्नुभयो झर्नु भाइ म त यसरी गर्दैछु, अब म पनि अलन्तारमा परिसकेँ भनेर भन्नुभयो।
हजुर।
अनि त्यहाँदेखि म पनि अहिले झरेको बिहान।
ए पहिला म यहाँ तपाईँको चाहिँ भाउजूसँग सोध्छु कि तपाईँलाई चाहिँ त्यस्तो केही भन्थ्यो पहिला?
त्यस्तो नराम्रो थिएन क्या हाम्रो अहिलेसँग सम्बन्ध, यस्तो अर्कोसँग बोल्छु यस्तो मैले थाहा थिएन मलाई चाहिँ।
अँ
हाम्रो पहिल्यैदेखि अहिले बिहे भएको 57 सालमा बिहे भएको, नातिनी पनि छ हाम्रो, छोरीको छोरी छ।
अँ अँ आमामा अँ
अहिलेसँग राम्रो थियो हाम्रो सम्बन्ध। उसले घरमा झगडा गर्ने 25 वर्ष भयो बिहे भरेको, अहिलेसँग हामी कुनै दिन हालतै झगडा गरेको छौँ न, कुनै दिन नराम्रो यस्तो कुटपिट गर्ने बाजार हिँड्ने हाम्रो अहिलेसँग छैन त्यस्तो।
अँ तर पनि के अहिलेसम्म के 81?
अहिले चाहिँ किनभने अब सबै ब्ल्याक लिस्टमा राखेपछि अब श्रीमतीलाई त शङ्का भइहाल्छ नि।
अँ अँ अब ब्लक चाहिँ किन गर्नु भने क्या?
ब्ल्याक राखेपछि
हो त्यस्तै समस्या सबै छैन, कोहीसँग
तपाईँलाई पनि ब्लक गर्यो?
सबै परिवार हामीलाई सबै,
ए परिवार सबै
सम्पर्क, कोही साथीभाइसँग कोहीसँग
किनभने म
भन्यो
छैन,
चाहिँ
एकछिन एकछिन, त्यो मेसेज इन्डियाबाट, इन्डियाको नम्बर थियो कि थिएन?
थिएन नम्बर, त्यही पहिलेकै उता यहाँ नेपालकोबाट चलाउनुहुन्थ्यो क्या, नेपालकै आइडी
ए भनेपछि कुरो धेरै कुरो गडबड छ यहाँ है।
गडबडी छ, गडबड छ, गडबड छ होइन।
नेपालकैबाट चलाएर अहिलेसम्म नेपालकैबाट चलाइराख्नु भएको छ।
अँ अँ
सम्पर्कमा चाहिँ आइदिएदेखि हामीलाई आनन्दै हुन्थ्यो, ए फल्ना ठाउँ बसेर छ, बरु उसले केही उसको होइन दिमागमा
साउदी पनि पुग्यो कि पुगेन,
साउदी
साउदी त
ए पुगेकै हो?
पुग्नु भएको,
पुगेको,
अँ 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 पुग्नु भएको।
बसेको, भिडियो कल गरेर बोलेको, ड्युटी उसले ड्युटी गरेको मैले सबै हेरेको, साउदी पुग्नु भएको। तर जब माघ म आएँ यहाँ फागुन 10 गते, 10 गते आइसकेपछि कति
अँ अँ हुन्छ जानु हुन्छ। अँ अलि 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 गराउँ त।
जानु जानु घाममा नबस्नु,
अँ
मार्च 6 तारिक 70,000 पैसा हालिदिनु भयो।
अँ अँ
मेरो अहिले ऋण थियो हाम्रो, मैले पनि ब्यालेन्स गरेको थिएँ, त्यो थपेर मैले पैसा तिरेँ 1,20,000, एक ठाउँ मेरो तिर्नु थियो त्यो तिरेँ।
हजुर अँ हजुर हजुर।
अनि दुईजनाको पैसाले हामीले तिर्यौँ। त्यहाँदेखि मैले भने म एक महिनाको छुट्टीमा आएको थिएँ होइन, एक महिनाको मात्रै छुट्टीमा आएको थिएँ म।
अँ
अनि अब घर म गएको छुइनँ, म जहाँ छुट्टीमा छु, मेरो क्यान्सल भइसक्यो।
छुट्टीमा आउनुभयो अनि फेरि जानुभयो? ए अहिले छुट्टीमै हो?
म किनभने मेरो श्रीमान घरमा आउँछ भने चाहिँ म घरमा सल्लाह गर्ने अनि म छोडेर जाने।
अँ अँ
अब श्रीमान त चाहियो नि त, एउटा मात्रै छोरा, जेठो छोरा भनेको विदेशमै छ, कान्छो छोरो भनेको अब पढ्दैछ होइन, अनि छोरी भनेको बिहे गरेको।
अँ अँ
अनि घरमा कोही थिएन, आमा हुनुहुन्थ्यो, बुढी आमा हुनुहुन्थ्यो, बुढी आमा माथि नै गइहाल्नुभयो आमा।
ए ए अँ
अनि आमा यहाँ मैले लिएर आएँ, आमा घरमा बस्नु म विदेश जान्छु भनेर।
अँ
दाइ सम्पर्कमा आउनुहुन्छ होला, सम्पर्कमा आउनुहुन्छ होला, म छोडेर घर जान्छु भनेर मैले सोचेको थिएँ। तपाईँ आउनु घरमा, तपाईँ बस्नु, म जान्छु, तपाईँको उमेर पनि छैन अब त, दिन अब 50 वर्ष पुग्न आँटेको मान्छेको त विदेश जाने त हुँदैन नि त।
अनि ब्लक यो 50 वर्षको उमेरमा चाहिँ यो ब्लक गर्ने बुद्धि चाहिँ आउने।
अन्त कसरी आयो बोलाएको? मैले चाहिँ के भन्छु भने मेरो श्रीमानलाई यति उहाँले गल्ती गर्नुभएको छ भने पनि मान्छेले एकचोटि गल्तीको महसुस गर्नुपर्छ।
अँ
अब यत्रो वर्ष हामी मिलेर बसेको छौँ, हामी कुनै दिन झगडा पनि भएको छैन। उहाँ जुनै हालतले पनि सम्पर्कमा आउनु भनेर म चाहन्छु होइन, आउनु, मसँग कन्ट्याक्ट गर्नु। के कसो चाहिँ उहाँले गल्ती गरेर भएको छैन, मैले केही गर्ने होइन। उसले बास तिम्रो परिवार मेरो गल्ती, मैले गल्ती गरिहालेँ, मेरो खुसी म गर्छु, तिम्रो खुसी के गर्छौ भनेर घरमा आउनुपर्छ। किनभने हाम्रो छोराछोरीको भविष्य बिग्रिन्छ नि त। छोराछोरी उहाँकै नाममा जग्गाहरू सबै पास उनीहरू उहाँकै नाममा छ जग्गाहरू, मेरो नाममा केही छैन। ए छोराछोरीको भविष्य त हामीले हेर्नु पऱ्यो नि त। दुई भाइ छोरा छ नि त हाम्रो, अनि एउटा छोरी छ विदेशमा छोरो, दुबई छ छोरो।
पऱ्यो। हो हो। अर्को छोरो चाहिँ विदेशमा छ? कुन देशमा हुनुहुन्छ? ए दुबईमा हुनुहुन्छ है।
अनि त्यहाँदेखि जसरी हामी म केही नगर्ने, मैले अहिलेसँग झगडा पनि गरेको छैन। उहाँले गल्ती हुन्छ फेसबुकमा भन्नु, फेसबुकमा बोलिराख्नुहुन्थ्यो, साथी भन्नुहुन्थ्यो। तर मैले कुनै दिन मैले अब कोसँग बोल्नुहुन्थ्यो त्यतिखेर मलाई म नपढेको मान्छे मलाई हेर्नु पनि आउँदैन थियो।
ए कोसँग?
म पढेँ
ए साथी भन्दै बोल्थ्यो बुढेसकालमा?
बोल्नुहुन्थ्यो साथी भनेर बोल केटी, अनि बोल
बुढेसकालमा एकछिन है, केटी थियो कि केटा थियो त्यो साथी? ए भगवान्, लु अवस्था यता सुन्नु, हेर्नु हेर्नु साथी तपाईँले कुरा खोलिहाल्नुभयो होइन, त्यही साथी ल फरक पर्दैन। हेर्नुहोस् ब्लग उसले जानी जानी सबै परिवारसँग ब्लग गर्नु होइन।
साथीभाइसँग पनि बल गर्नु,
अनि
उहाँको साथीले पनि मलाई बलक हान्नुभएको छ नि त।
ए त्यो साथीले पनि ब्लक गर्यो?
ऊ साथी बलक गरेको छ, मेरो परिवारलाई बलक हानेको छ नि त।
उहाँसँगै बस्ने साथीले पनि त्यसरी बल गरे,
तर म चाहिँ किनभने अहिले चाहिँ किनभने नि
सँगै बस्ने साथीले पनि?
किनभने मैले चाहिँ किनभने डाइरेक्ट मैले
त्यस्तो भइराखेको।
अनि सँगै बस्ने साथी उता साउदीको?
फोटो अपलोड,
साउदी साउदी
ए
अनि मैले चाहिँ के चाहन्छु भने नि डाइरेक्ट केटीको फोटो अपलोड नगर्ने, फेसबुकमा मैले तानेर पनि राखेको छु, तर अपलोड नगर्ने म किन म नगर्ने अहिले।
अँ केटीको किन नगर्ने?
जब मेरो श्रीमानलाई मैले टुङ्गो लगाउँछु अहिले बा हो कि होइन, अहिलेको जमाना होइन, भरे उल्टो कानुन हामीले हुन्छ नि त।
ए अँ अँ अँ
त्यो केटी बा त्यो केटीसँग बोल्नुहुन्थ्यो, त्यो केटीले मलाई बलाक हानेको छ हामी परिवारलाई, तर अहिले अपलोड नगर्ने।
अँ तर उसले ब्लक गर्नुमा पनि केही छ,
शङ्का छ, शङ्का
छनु चाहिँ केही छ र नै
समथिङ रङ
छ होइन,
यसरी बल गरेको।
छ छ।
तर म उहाँलाई के भन्नु जुनै हालतले पनि हामीसँग परिवारसँग सम्पर्कमा आउनु बुझिन्छ,
अहिलेको जमानामा मान्छेले आ गर्दाखेरि सबैभित्र
अलङ्कार बुझिन्छ,
जस्तै मान्छेले बुझिन्छ।
बुझ्छ होइन। अँ
अब पहिला होइन मलाई शङ्का त पहिलादेखि झगडा गरेर कुटपिट गरेर बुढाबुढी नराम्रो भएको भए त मलाई ए यस्तै
अलङ्कार बुझिन्छ।
हुन्थ्यो।
यस्तै बेहोरा त किन खोज्नु उसलाई मैले भन्थेँ।
तपाईँभन्दा कति वर्ष जेठो?
7-8 वर्ष होला।
अनि के अब नाता नातिना भइसकेको बुढो मान्छे, त्यो केटी चाहिँ यसो भन्नु न, त्यो के थरी रहेछ त्यो केटी?
त्यो केटी भनेको कोपिला गुरुङ रहेछ, ऊ बोल्ने केटी चाहिँ शङ्खसभाको भनेर चाहिँ अलि हल्का सुइँको पाएको छ नाम छ त्यहाँनिर।
ए ए ए ए नाम चाहिँ त्यो रहेछ,
मैले फेसबुकमा तानेर चाहिँ हेरेको मैले।
साथी भन्दै बोल्थ्यो।
हजुर
अब उसैलाई अब डाइरेक्ट आरोप लाउनु पनि मिलेन होइन, अब हो कि होइन।
मैले भनेको अहिलेको जमाना भनेपछि अहिले अब तपाईँहरूसँग मिडिया मैले बोलिरहेको छु नि त, भरे मैले डाइरेक्ट आरोप लाउनु पनि बा उसको बुढासँग छ कि बा कता छ कि, अनि भरे मैले फेरि दोहोरो भरे डबल कानुन हुन्छ नि त।
अँ अँ
अनि कसरी तेरो बुढासँग बोल्थेँ त मैले यसरी किन तैँले डाइरेक्ट यसो गर्छस् भनेर मिल्छ।
तर भोलि बिहानको राति रङ्गे हात पक्रेको बेला त
त्यतिखेर त भन्ने त केही नगर्ने। मेरो श्रीमानलाई म घरमा आएर त उसले व्यवहार गरेँ नि, मैले केही नभन्ने, मात्र स्वीकार्नु उसले चाहनु स्वीकार्नुपर्छ। अनि मेरो मैले गल्ती गरेर सम्पर्कमा आउनु, त्यहाँदेखि
अब यो भिडियो लगाइसकेपछि तपाईँको श्रीमानले चाहिँ लुबाट यस्तो छलफल सहमतिमा आउँ भनेर चाहिँ उहाँ चाहिँ सम्पर्कमा आयो भने के गर्नुहुन्छ?
भनेपछि त अब उसले गल्तीको एकचोटि मैले यसरी गल्ती गरिहालेँ, मेरो घर परिवार मेरो छोराछोरी छन्, म स्वीकारेँ, मैले गल्ती गरेँ, उहाँले स्वीकार्नु भयो भने त म पनि त एकचोटिको त गल्ती त मैले माफ दिनु परेन त, हो कि होइन भने त माफ त दिनु पऱ्यो नि त।
अँ त्यो पनि ठिकै हो, दिनु त पर्यो अब, हुन्छ हुनु त।
हर मान्छेको गल्ती हुन्छ, मैले गल्ती त दिनु, गल्तीको महसुस त गर्नु पऱ्यो नि त। अब एक कुरो मैले तँसँग यस्तो मेरो व्यवहार हुँदैन, तैँले व्यवहार बिगारिस् भनेर त मैले त भन्नु पऱ्यो भएन नि त।
हजुर
म चाहिँ त्यो चाहन्छु क्या, म जसरी पनि सम्पर्कमा आउनु भनेर चाहिँ म चाहन्छु।
अब ऊ साउदीबाट चाहिँ यता के अरे इन्डियातिर आइसकेको हो त?
अब उसले म्यासेज दुईचोटि छोड्नु भएको छ, त्यो म्यासेज डिलिट भएछ क्या मेरोमा, त्यो
अनि त्यहाँदेखि उता साउदीमा अरू साथीहरूसँग कन्ट्याक्ट गर्नु भएन?
साथीको कन्ट्याक्टै अनि उसको पनि ब्लक भयो अरे त,
छैन, कुनैसँग कन्ट्याक्टै छैन,
बा साउदीबाट फर्केको छ कि छैन
खै नफर्केको भयो,
केही थाहा छैन होइन?
थाहा छैन।
केही थाहा छैन।
साउदी पुगेको
इन्डिया झरे भनेर चाहिँ कसरी चाहिँ त्यो म्यासेज आयो त, नफर्केको भए
त्यो।
उहाँले त्यो चौकीमा जाने बेला मलाई फोन गरेर हामी बोलेर छुटेको नि त, म चौकीमा जाँदैछु, मेरो एक महिना जति कति राख्छ होला मलाई जेलमा, तिमीले टेन्सन नगर्नु, तिमी मलाई उसलाई थाहा छ मेरो श्रीमतीले कसरी टेन्सन लिन्थे, कुन तरिकाले माया गर्थ्यो मेरो श्रीमतीले, उसलाई सबै थाहा छ।
तर यस्तो है, यता सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यदि साउदी पुलिसले पक्रेको हो भने, ऊ इलिगल थियो भने साउदी प्रहरीले डाइरेक्ट नेपाल एम्बेसीसँग कुरा गर्छ
हजुर
कुरा गर्छ।
होइन?
हजुर हजुर,
यो मान्छे उसको पासपोर्ट हेर्छ, यो मान्छे कुन देशको हो भनेर होइन? त्यो यो देश के अरे त्यो मान्छे नेपालको हो भने साउदीमा भएको नेपाली दूतावाससँग कन्ट्याक्ट भएर ट्राभल डकुमेन्ट बनाएर घर पठाइदिन्छ होइन?
एमबिसीले
एमइसीले
नेपालको मान्छे इन्डिया, नेपालको मान्छे अरू अरू देश, अरू अरू देश पठाउँदैन, यो कुरो सबैलाई थाहा छ।
पठाउँदैन, त्यो चाहिँ नमिल्ने थाहा छ।
त्यही त शङ्का छ त,
तर तपाईँको श्रीमानले चाहिँ इन्डिया झरे भनेको नि यो सोह्रै आना गलत हो होइन?
म्यासेज चाहिँ गर्नुभएको छ। हजुर
उसले तपाईँहरूलाई झुक्क्यायो होला, तर मैले सुनिसकेपछि यो कुरा चाहिँ कन्फर्म हो, इलिगल मान्छेलाई अरू अरू देश पठाउँदैन, डाइरेक्ट नेपाल पठाउँछ।
इलिगल पठाउँदैन, डाइरेक्ट नेपाल पठाउँछ, डाइरेक्ट नेपाल पठाउँछ।
अब म पनि विदेश गएको मान्छे हो नि त,
हजुर,
म पनि विदेश गएर
अब
अँ अँ
कतारमा 18 दिन जेल बसेर आएको, इलिगलै भएर,
वेटिङ राख्छ
इलिगलै, अँ हो हो हो,
इलिगलै भएर आएको, आउँदाखेरि डाइरेक्ट काठमाडौँ झारिदियो, डाइरेक्ट झारिदियो।
झारिदियो होइन? तपाईँको उयो हेऱ्यो, कहाँको मान्छे हो भन्यो,
हेऱ्यो सबै कहाँको मान्छे भनेर एमबिसीले पेपर बनाइदियो, पेपर बनाइदिएपछि पठाइदियो, गभर्मेन्टले पठाइदियो।
अँ पेपर बनाइदियो, नेपाल पठाइदियो सर्लक्क। हेर्नुहोस् यस्तो हुन्छ। तर
होइन, म पनि
अरू देश चाहिँ पठाउँदैन के,
तपाईँको दाजु नि, तपाईँको दाजु इन्डिया झरे विश्वास लाग्छ?
मलाई पनि त्यो लाग्दैन, डाइरेक्ट पठाउँछ।
मलाई नि विश्वास नलागेको नि त, म पनि झरेको, म पनि त विदेश गएको मान्छे हो नि त।
अँ
अब नेपाल उताबाट
होइन, तपाईँ कम्पनीदेखि आएको मान्छेलाई के अरे अन्तर्राष्ट्रिय झार्दै पठाउँछ होइन, इलिगल भएको मान्छेलाई डाइरेक्ट नेपाल झारिदिने हो।
अँ अँ अब त्यो त आउने मान्छे ट्रान्जेक्सन हुँदै हुँदै आउने हो कि, तर इलिगललाई त त्यसरी गर्दैन नि त, दिँदैन नि त होइन?
दिँदैन दिँदैन दिँदैन।
नेपाल मेरो शङ्कामा चाहिँ नेपाल झर्नुभयो होला, उहाँलाई अब घर आउनु मन लागेन, उहाँ इन्डिया फाँसिनु भने त के थाहा होइन, अब खोज्नु बा भेटिन्छ नेपाल
आएर नि फसियो भने चाहिँ के जान्नु,
अँ बरु नेपाल आएर इन्डिया गयो भने चाहिँ बेग्लै कुरो हो होइन?
बेग्लै कुरो हो।
अथवा नेपाल आएर अब साँच्चीकैको इन्डिया गयो कि अब त्यही साथीको इन्डिया गयो होइन?
तर इन्डिया झार्दैन,
कुन इन्डिया
साथीकै इन्डिया पनि पुग्न
त्यो
गयो त्यही हो,
सक्ने सम्भावना
त पनि हुनसक्छ,
कम
हुन्छ।
त्यो त पनि हुनसक्छ नि त, के हो के हो नि होइन?
हो त।
किनभने त्यो साथीले पनि ब्लक गर्नु, पहिला तपाईँसँग कुरा हुन्थ्यो त्यो साथीसँग पनि,
हजुर,
हुँदैन थियो, म त्यस्तो हेर्दिनँ थिएँ क्या। अहिले मैले किनभने मैले आफसे
होइन बोलेको अरे भाउजू यस्तो छु, हामी अब इलिगल भएर बसेका छौँ भनेर त भनेको
होइन उसको साथी भन्नाले गर्दाखेरि त्यो साथीसँग त छोरा मान्छे म विदेशमा बोलेको त, केटीसँग त म बोलेको होइन नि त,
होइन।
केटी साथीसँग?
केटी साथीसँग त नबोल्नु भएको,
ए
त्यो थाहै त थिएन मलाई।
नबोल्नु भएको।
अहिले बोला गरेको छ छोराछोरीलाई, मलाई त हेर्नु आउँदैन होइन, मेरो छोराछोरीलाई मैले सबै त्यो फोटोहरू तानेँ फेसबुकबाट, तानेपछि मैले साथीहरूलाई छोराछोरीलाई पठाइदिँदाखेरि छोराछोरीले मम्मी हामी सबैलाई बोला खानेको छ, यो केटीले पनि बोला हानेको छ, बाबाले पनि बोला खानुभएको छ
तर त्यो केटी साथीले पनि ब्लक गर्यो अहिले। अँ भन्छ प्रेम बहादुर के अरे धमला विश्वकर्मा
धमला विश्वकर्मा।
होइन।
होइन?
उसलाई म चाहिँ के चाहन्छु भने नि, मेरो
हजुर हजुर,
अँ
श्रीमानले मलाई मन पराउनु भएन होइन, मसँग जिन्दगी बिताउन यत्रो 25 वर्ष त जिन्दगी यति आधी जिन्दगी गइसकेको छ, अनि मसँग जिन्दगी बिताउन चाहनुहुन्न अनि म अर्को व्यापार गर्छु भने म सल्लाहले बिहे गर्थेँ साँच्चै। म यति उमेरको मान्छे छु कि म त्यति घमण्डी मान्छे होइन, यहाँ गाउँघरमा सोद्धा पनि थाहा छ म त्यस्तो लुकिस पनि नबस्नु।
बरु ऊ लुकीछिपी नबसोस्। अँ
उसले मलाई मन पराएन त मसँग मन पराउनु भएन, मसँग जिन्दगी बिताउन चाहनुहुन्न भने म उसलाई सल्लाहले बिहे गर्छु, म झगडा आउन गर्ने
अँ झैँ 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 बाख्रा काटेर राँगा काटेर बिहे गरिदिने बरु
बिहे म त्यस्तो छ, म त्यति रिस उठ्ने मान्छे होइन साँच्चै। म रिस उठ्दैन, मलाई रिस उठ्दैन, म रिस उठ्ने मान्छे होइन।
हो भनेपछि एकदम झैँ झैँसँगले होइन?
मैले किनभने मेरो श्रीमान पहिलादेखि हल्का साथीहरूसँग बोल्नुहुन्थ्यो, तर मैले मेरो श्रीमानलाई मैले जिन्दगीमा भरि उहीसँग जिन्दगी बिताउँछु भनेर म 13 वर्षको उमेरमा उसँग आएँ होइन।
अँ
म बच्चा थियो, मेरो दिमाग थिएन, मेरो बाबाले मागेर दिनुभयो, उसले मन पराएर लिएको श्रीमती।
अँ अँ
अनि म अझै पनि मलाई थाहा छ हल्का पहिलेदेखि बोल्नुहुन्थ्यो, साथीसँग बोल्नुहुन्थ्यो।
अँ ए अँ
मैले के भन्थेँ, तपाईँलाई यति ल्याउन इच्छा छ भने मलाई रिस उठ्दैन, तपाईँलाई जस्तो मलाई रिस पनि उठ्दैन, तपाईँलाई ल्याउनु चाहन्छ मलाई मन परेको छैन, तपाईँ अर्को व्यापार गरेर बस्न सक्नुहुन्छ।
अँ अँ
मैले भने त्यति जिस्किँदैन जिस्किँदैन भने मैले यति लिएको भने म त्यस्तो झगडा गर्ने त्यस्तो।
अब उहाँ लुकेर बस्नु भएको छ होइन? यदि साँच्चीकै ल्याएर लुकेर बस्नु भएको छ भने अब भोलि चाहिँ हामीले भेट्यो भने चाहिँ यहाँ ल्याउँदाखेरि चाहिँ पुरै यहाँको गाउँको सबै भेला पारेर एउटा राँगा काटेर झैँ झैँ बिहे गरिदिने होला नि त।
हजुर होइन, यता सुन्नु न त, होइन म त्यसो भन्दैछु, अब सम्पर्कमा आउनु होइन।
अब के कसो हो? बिहे खानु त म नि आउँछु।
हजुर बोलाउँछु नि तपाईँहरूलाई पनि। अनि त्यतिखेर भन्नुभएछ भने अब उहाँले अब पहिले उसको केटीसँगै भेटिएछ भने उहाँले
अँ होइन, उहाँले स्वीकार्नु भयो भने पनि त हो।
कान्छीको माया छ कि उसलाई जेठीको माया छ? घर परिवार छोराछोरी भएको मान्छे पहिल्यैदेखि यत्रो वर्षदेखि बिहे गरेर 13 वर्ष मेरो बुढी बच्चामा लिएको बुढी भनेर उसले स्वीकार्नुहुन्छ भने म गल्तीको महसुस दिन्छु, उसलाई मैले स्वीकार्नु बाध्यता हुनुपर्छ। अब उनले नै स्वीकार्नु हुन, तँलाई के हेर्नु, मैले अर्को ल्याएँ, तँलाई हेर्दिनँ, म अर्को व्यवहार गरेर बस्छु भने त त्यही कानुन अनुसार म पनि चल्न सक्छु।
हो, एकदम राम्रो कुरा है।
त्यो कानुन अनुसार म पनि चल्न सक्छु नि त। उसले बोल्न जान्दिनँ, यसले यसको को छ भनेर उसले उहाँले गर्नुभएको होला त्यस्तो गल्ती होइन, तर उसले उसको बोली अनुसार, उहाँको बोली अनुसार म कानुनमा कुन तरिकाले
अब अहिले त छोराहरू ठुल्ठुलो भइसके।
व्यवहार अनुसार
कानुनमा चल्छु, कुन कानुनमा चल्छु, उसले राम्ररी ठिकै छ मलाई स्वीकार्नु भएछ भने ठिकै छ, उसले तँलाई म हेर्दिनँ, यस्तो तैँले म तँलाई मन परेन, मैले अर्को व्यवहार गरेँ, मलाई खोजिनी त नगर भन्नुभएछ भने त्यही कानुनमा म पनि चल्न सक्छु।
हो, एकदम राम्रो कुरा। दर्शक पनि प्रेमबहादुर धमला विश्वकर्मा होइन, तपाईँले यो भिडियो हेर्नुभयो भने तपाईँको श्रीमतीले प्रष्ट रूपमा भनिसक्नुभयो, यदि तपाईँबाट गल्ती नै भएको छ भने पनि तपाईँले सम्पर्कमा आउनुहोस्, छलफल गरौँ होइन। उहाँले भनिसक्नुभयो यदि ल्याउनु नै भएको छैन भने ठिकै छ, तपाईँको एकचोटिको गल्ती हो, म स्वीकार्न पनि सक्छु, तपाईँलाई माफी पनि दिन सक्छु भनेर उहाँले प्रष्ट रूपमा भनिसक्नु भएको छ। यदि तपाईँ यसरी नै लुकेर बस्नुहुन्छ, यसरी नै चाहिँ तपाईँ सधैँभरि चाहिँ लुकीछिपी गर्नुहुन्छ भने चाहिँ उहाँले अझै योभन्दा अरू पनि कदमहरू म अगाडि बढाउन चाहन्छु भनेर चाहिँ उहाँले भनिसक्नुभयो। र तपाईँलाई अहिले प्रहरी प्रशासन र मिडिया दुवैतर्फबाट खोजी भइरहेको कारणले गर्दा तपाईँ भोलि गएर तपाईँलाई त्यो ठाउँमा आएर रङ्गेहात पक्रेर चाहिँ तपाईँलाई मर्ने बेलामा, अब बुढेसकालको बेलामा अब बुढो हड्डी पनि चिलाएको हो कि के हो होइन, त्यही भएर तपाईँ नलुक्नु होला होइन, हो किन भन्नु त?
नलुक्नु, सम्पर्कमा आउनु, सम्पर्कमा आउनु, राम्ररी सम्पर्कमा आउँदाखेरि घर परिवार पनि कुटेर त मारिँदैन नि।
50 वर्ष पुगिसक्यो हो त। अब यसरी नै सधैँ लुकेर बस्नुको कारण के त, बुढो हड्डी चिलाएको होइन त भन्नु त, 50 वर्ष पुगिसक्यो।
लुकेर किन बस्नु होइन? अहिलेको पहिलेको जमाना जस्तो चिठी महिनामा आउँछ र पर्खेर बस्नु भन्नु परेको छैन नि त। अहिले त दुनियाँ आफ्नो लुसको मोबाइल हराएछ अरे, मेरो मोबाइल छैन भनेर उसले कन्ट्याक्ट गर्नुभएको थियो, मेरो मोबाइल उता चौकीमा मेरो चोरी भयो भनेर म्यासेज गर्नुभएको थियो, लु मोबाइल हराएछ अरे। अब 3 महिनासँग त कमाएर पनि मोबाइल एउटा सानो यसो टिकटिको मोबाइल भने किन्न सकिन्छ नि त।
एउटा कुरा भनौँ, एकछिन एकछिन, उहाँको फोन चौकीमा छ अरे, उहाँले चाहिँ कहाँबाट मेसेज गर्नुभयो?
अनि
अरूकोबाट?
अन्त कहाँ थियो त्यो म्यासेज कसरी थाहा हुन्छ त?
चौकीले त फोन पनि छुन दिँदैन त, यदि ऊ चौकीमा गएको हो भने त होइन।
दिँदैन, दिँदैन।
होइन, यो सोह्रै आना गलत हो उहाँको।
1 मिनट बोल्न दिन्छ, 1 मिनट म सन्चै छु ठिकै छु भनेर भन्, घरमा भन्छ, त्यति नै हो।
अनि
त्यति नै हो।
म पनि 18 दिनसम्म जेलमै बसेर आएको मान्छे।
आफ्नै फोनबाट होला होइन?
आफ्नो फोनबाट दिँदैन,
अरूको फोनबाट?
उनीहरूकै फोनबाट बोल्न दिन्छ, उनीहरूकै फोनबाट बोल्न दिन्छ, त्यति नै हो।
ए, उनीहरूकै फोनबाट दिन्छ, त्यति नै हो। त्यो तपाईँलाई
अब 1 मिनट बोलेको 10 रियाल तिर्नु पर्थ्यो त्यतिखेर
जे अनि होइन, गाह्रै छ कि त्यस्तो कुरो, यो सहज छैन।
64 सालमा।
ठिकै छ, जे जस्तो भए पनि प्रेमबहादुर धमला विश्वकर्माज्यू, तपाईँ नेपाल आउनुभयो अथवा साउदीतिरै हुनुहुन्छ भने पनि साउदीमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो हेर्नुहुन्छ, हाम्रो भिडियोहरू, र उहाँको फोटो हामीले भिडियोको स्क्रिनमा राखिदिएका छौँ। उहाँलाई देख्नुभयो भने हामीलाई एकचोटि सम्पर्क गराइदिनु होला। उहाँको परिवारमा अहिले निकै तनाव छ। अब श्रीमती विदेशमा हुनुहुन्थ्यो होइन, अब अहिले यहाँ अब छोराछोरी सम्हालेर बसौँ अथवा कमाउन जाउँ, अब कमाउन जाउँ यहाँ घर बिजोग होइन।
होइन कमाउनु मेरो चाहिँ के सोच छ भने अहिले सम्पर्कमा आउनुभयो भने अब उहाँको उमेर छैन, म कमाउनु भनेर जानु भनेर मैले कोसिस गरिरहेको छु, म जान्छु कमाउनु जान्छु भनेर अब घरमा परिवार सुखी खुसीले त अहिलेसम्म त मेरो अलिकति उहाँको भन्दा मेरो अलिक उमेर छ होइन, म जान्छु कमाउनु, कमाएर गएर अब घरमा यसो आफ्नो परिवारलाई आफ्नो श्रीमानलाई म सुखले राख्नु सक्छु भनेर मेरो आँट छ, अहिलेसँग आँट छ।
तर श्रीमान पाल्छु भन्ने नै आँट छ।
अहिले सम्पर्कै पाल्छु भने आँट छ, तर उनीहरूले सम्पर्कविहीन भएपछि त अनि के गर्नु?
यस्तो श्रीमती पाउँदा पनि
अहिलेको जमाना पहिले पो महिनाभरि चिठी पर्खिन्थ्यो त, अहिले त कुनै साथीकोबाट 5 रुपियाँ 1 रुपियाँ पैसा लाएर पनि त फोन गर्न सकिन्छ नि त।
सुन्नु न, अरू अरू श्रीमतीले त मलाई चाहियो, मलाई जिउने आधार चाहियो, मलाई अंश चाहियो, यो चाहियो भनेर चाहिँ श्रीमतीहरू न्यायको लागि लड्छन् होइन, मलाई पाल्नु पर्यो श्रीमानले भन्छन् होइन।
हजुर हजुर,
तपाईँले उल्टो म श्रीमानलाई पाल्छु तपाईँ आउनुहोस् भन्दा नि आउँदैन।
मैले सम्पर्कमा आउनु जे होस् मलाई सम्पर्कमा कल गर्दै कल गरेर मलाई यस्तो छ मैले यस्तो गरिहालेँ भनेर आउनुभयो भनेदेखि त्यतिखेर हाम्रो अब कस्तो हुन्छ वार्ता, त्यतिखेर उसले के भन्नुहुन्छ उहाँले के बोल्नुहुन्छ त्यही खोजिरहेको छु क्या मैले चाहिँ।
भोलि फेरि उहाँलाई रङ्गे हात पक्रेर प्रहरीको गाडीमा टुइँ टुइँ बजाउँदै लिएर आउँदा चाहिँ अवस्था नराम्रो हुन्छ होइन।
त्यो त उहाँले सोच्नु भएको होला नि त।
त्यो भएर उहाँले सम्पर्कमा आओस् क्या।
अहिलेको जमाना उहाँलाई पनि थाहा थियो क्या, उहाँलाई पनि थाहा थियो। हामीले युट्युब हेरेर हामीले हेरिरहेको थियौँ नि त, यस्तो हुन्छ है अर्काको यस्तो साथी भनेर नबोल्नु, अर्काको साथी साथी भनेर बोलिन्छ, तर अहिलेको जमाना यस्तो छ, जाई भने छोरी मान्छेले अबेको लाग्न सक्छन्। अहिले छोरी मान्छेको कानुन अगाडि बढिरहेको छ, यस्तो हुन्छन् अबेको लाग्न सक्छन्, कति तिर्नुपर्छ कति कुटे खानुपर्छ यहाँ हेरिराख्नु भनेर मैले विदेशबाट पनि उहाँलाई बराबर मैले सम्झाइराख्थेँ। तर अहिलेसम्म उहाँको भनेको रेकर्ड अहिले केही छैन, कुनैको हातको कुटे खाएको पनि छैन, कुनैसँग गल्ती गरेर हिँडेको छैन, कुनैसँग साथीसँग नराम्रो भएर पनि हिँड्नु भएको थिएन। अहिले अन्तिममा 50 वर्षको उमेरमा यस्तो बिगार्नुभयो मती।
के भएको नि यो बुढो हड्डी चिलाएको हो, अरू केही होइन।
केही थिएन। दाजुभाइसँग पनि नराम्रो नहुने,
हो किन भन्नु त, तपाईँको दाजु होइन?
हो
गाउँघरको साथीभाइसँग ऊ नराम्रो भएर नहिँड्ने, साथीहरूसँग मिलेर हिँड्ने मान्छे हो क्या ऊ चाहिँ।
बुढो हड्डीलाई बनाइदिने बेला भएको छ क्या। अँ
कुनैसँग झगडा गरेर हिँड्छु, कुनैसँग यसो गर्छु, अहिलेसम्म कुनैसँग यो गाउँघरमा कुनै केटीहरूसँग बोलेको रेकर्ड पनि थिएन। अब उहाँ साथी भनेर चाहिँ बोल्नुभयो, शङ्खसभाको केटी भनेर चाहिँ बोल्नुभयो।
अँ
त्यहीमा चाहिँ अब अलिक त्यो केटीले बोलाएको हानेको अनुसार चाहिँ शङ्का चाहिँ छ, शङ्का
जे शङ्खै भयो,
शङ्का चाहिँ छ होइन?
चाहिँ
शङ्खा चाहिँ छ।
शङ्का भोलि साँचो भइदियो भने फेरि अवस्था गाह्रो हुन्छ होइन?
अवस्था। अनि उसको बुढोले पनि खोज्छ नि त, छोराछोरी एउटा छोरा रहेछ, त्यो फेसबुकमा मैले अपलोड गरेर हेरेको, उसको बुढोले पनि त खोल्ला नि त यो भिडियो हेरेपछि त।
यो कुरा चाहिँ तपाईँको हो, ल ठिक।
लु मैले त मेरो श्रीमान भनेर मैले लु माया गर्छु अरे, म चाहिँ साँच्चै तपाईँहरूको अगाडि भन्छु, मेरो श्रीमानलाई भेटेँ भने म हात लाउन सक्दिनँ, म स्वीकार्न सक्छु म, तर उहाँले उसले भेट उसको बुढोले भेटेपछि त केही नगर्छ नि त, जारलाई त त्यतिकै त राख्दैन त।
बरु उसलाई स्वीकार्न सक्नु राख्दैन।
अनि बुढेसकालमा के खोज्नु भएको उहाँले चाहिँ?
हो, यो कुरा चाहिँ तपाईँको श्रीमानले बुझेर तपाईँ तुरन्त हामीले दिएको फोन नम्बरमा फोन गर्नुहोस्, नभए सिधै तपाईँको श्रीमतीलाई फोन गर्दा पनि हुन्छ। या तपाईँको जसलाई ब्लक गर्नुभएको छ सबैलाई अनब्लक गर्ने, फोन गर्ने, सम्पर्कमा गर्ने, आउने मिल्ने, बस अरू केही बिग्रेको छैन है। तपाईँलाई म यति भन्दै अहिलेलाई पनि बिदा हुन चाहेँ। हस्त नमस्ते।